काठमाडौँबाट करिब 200 किलोमिटरको यात्रा तय गर्दै सोलुखुम्बुको पत्तलेसम्म यसरी पुग्न सकिन्छ।
भएकी सत्य देव हामी हामी चाङ्गे बाबा चाङ्गे आमा भनी सधैँ धरती मनी गुप्ता बसी बसिकन सधैँ तल
खुर्कोट, घुर्मी, ओखलडुङ्गा हुँदै 8 घन्टाको यात्रा पश्चात हामी सोलुखुम्बु र ओखलडुङ्गाको सिमानामा पर्ने सोलुखुम्बुको केरुङ पत्तलेमा आइपुग्छौँ।
हामी त गाई गोठामा गोठामा नाच्दै खेल्दै हिँड्दाखेरि हामी साथै धरतीमा भइकन उत्पन्न भएकी सत्य सत्य करोडकोले सय जामा घुमाइ ल्यायौँ, 100 किल्ला बानी ल्यायौँ, 100 किल्ला ठगिआयौँ जिल्लामा।
उनीहरू मात्रै छ त अलिक छिटो यस्तो।
सृष्टि गाईको कोखबाट उत्पन्न भएको अरे। अनि हुनाले गर्दाखेरि सारा संसार 75 जिल्लाका मान्छेले मानिराख्दाखेरि हाँकेको ताकेको सबै पुगिरहेको छ क्या अहिलेसम्म। अनि पशु प्राणी माग्यो भने पशु प्राणीलाई देखाइदिने होइन, कुनै जान छोराछोरी केही तलमाथि भएन भने यहाँ आयो भने धेरै राम्रो भइरहेको छ। कुनै छोराछोरी तलमाथि भएन भने माग्यो भने सरस्वती दिइराखेको छ है। कुनै मेरो धन सम्पत्ति मेरो यसरी नास्यो भनेर उनले त्रिशुल चढाए पनि धेरै राम्रो भइरहेको छ, महत्त्व भइरहेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म जे भए पनि हाम्रो चाँगे बाबा चाँगे आमा हो है भनेर मानिन्छ सारा संसारले। यहाँको गुटको सबैभन्दा यहाँको गुट हो, त्यहाँबाट अरू शाखाहरू, अरू चाहिँ शाखाहरू हो, यहाँको चाहिँ गुट हो।
हजुर, अरू शाखा कहाँ कहाँ छन्?
अरू शाखा भनेको तपाईँको पिकेमा छ हेर्नुहोस्, त्यहाँबाट लिएर यो के जाति डडेलीमा पनि छ, त्यही नभएर पर के जाति सेतमाने भन्ने पनि छ। उनीहरू गुठको गुठ हो, उनीहरू चाहिँ एकदम चेलाहरू, यहाँका चाहिँ गुरु हो।
हजुर, हो, हामी चर्चा गर्दैछौँ चाँगे बाबा, चाँगे आमा, चाँगेस्थान माई अर्थात् जन्तर आमाको नामले पुकारिने तीर्थस्थलको। प्रत्येक वर्ष जनै पूर्णिमाको दिन यस स्थानमा एक दिन ठुलो मेला लाग्ने गर्दछ। मेलामा खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका विभिन्न स्थानबाट भक्तजन र दर्शनार्थीहरू आइपुग्ने गर्दछन्।
अनि यसपालि चाहिँ जन्तरा आमाको दर्शन गर्ने भनेर यसपालि आएको।
दर्शन गर्नुभयो?
दर्शन गरेँ हजुर।
कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो। अहिले चाहिँ कुहिरो लागेर अलि अँध्यारो भयो, नभए त अघिसम्म कस्तो रमाइलो थियो। अब चाहिँ अलिक पानी पर्न थालेछ, अब घरतिर कुद्नु पर्यो।
अब यहाँ दर्शन गर्यो भने के हुन्छ भन्छन् आजी?
यहाँ दर्शन गरे
केही फल पाउँछ भन्ने कुरा छ।
हजुर।
दर्शनको लागि आउँ पाउनुभयो भने यसको लागि चाहिँ एकदम फल पाउँछ भन्ने चाहिँ पहिला बुढापुर्खाहरूको परम्पराको कुरा छ है। अनि यसलाई चाहिँ हामीले एकदम सेवा गर्नुपर्छ अरे। हाम्रो शेर्पा जातिले भन्छ मोह भन्छ, मोह तेपा भनेको चाहिँ एकदम राम्रो अरे। अनि सबैले यो सम्झेर पनि मोह तेपा गर्नुपर्दछ है हजुरको।
अनि राम्रो हुने होइन?
राम्रो हुने, भविष्यलाई सब सागा सन्तानलाई राम्रो हुने, आफ्ना जिउलाई पनि राम्रो हुने भन्ने चाहिँ एउटा पुर्खाको उखान रहेछ, कुरा रहेछ।
हजुर।
त्यसभन्दाले यो जन्द्रा आमा भन्छ हामी शेर्पा जातिले चाहिँ यो पहिला चौरीले उत्पन्न या प्रष्ट उपारेको चाहिँ चौरीबाट भएको रहेछ हजुरको।
चौरीबाट के भएको रहेछ?
चौरी चाहिँ कस्तो भइरहेछ भने हजुरको पहिला गोठालेले दुध दुहुनु भनेर चौरी खोजेछ, दुध दिने बेला भयो कि चौरी खोज्दाखेरि पाएन। अनि पछि हरायो हरायो कहाँ रहेछ भनेर खोजी गर्दाखेरि त्यसमाथि माथि यो अहिलेको जो मन्दिरको उसमा बसेर अनि दुध चुहाएछ, थुनबाट दुध चुहाएछ। दुध चुहाउनु जाँदाखेरि अनि गोठालेले पत्ता लागेर त्यहाँदेखि यो देवीले चाहिँ म यस्तो हो भनेर चाहिँ शेर्पाको छोरी रहेछ हजुरको। यस्तो अनि यस्तो भएर हामी शेर्पा जातिले चाहिँ लामाले पनि यहाँ मोह गर्छ हजुरको।
मनोकांक्षा पूरा गर्न प्राकृतिक सुन्दरताको दृष्टि अवलोकन र आफन्तसँग भेटघाट हुने यस मेलाको आकर्षण रहेको छ। स्थानीय सबै समुदायको उपस्थितिमा मेला भव्य रूपमा मनाउँदै आएको छ र मेलाको व्यवस्थापन भने स्थानीय महिला समूहले गर्दै आएका छन्।
अब जन्तरी आमालाई जे मागे हामी त्यही पुर्याउँछौँ भन्यो। हामीले जस्तो जस्तो भगवान्ले त्यस्तो गर्दा भगवान्लाई प्रार्थना गर्दाखेरि हामीलाई पुगी पनि रहेको छु, गरी पनि रहेको छु, हामीले माग पनि गरिरहेको छु। हामीले ठेउनासम्म पनि गएर माग्यो, बाटो बनायो, यो मन्दिर बनायो। हामी यही फोहोर सोरेर हजुर हामीले खानुको लागि यो काम गरेको होइन। हामी बुढी मान्छे भए पनि परमेश्वर हामी आजसम्म यसकै ध्यानमा हामी भोकै तिर्खे हिँडेको छ। जन्तरी आमाको ठाउँमा गएर मन्दिरमा गएर माग्दा धेरै सेवा हुन्छ, राम्रो हुन्छ भनेर हामीले गरिरहेको छौँ।
फेरि अब अर्को वर्षतिर पनि गर्नुहुन्छ नि होइन? आउने वर्षहरूमा
होइन, सालिन्ने हाम्रो यो हजुर, हामीले सालिन्ने नै गरिरहेको छौँ।
खुसी हुनुहुन्छ?
हामी खुसी हुन्छौँ यसमा।
हजुरले के भन्नुहुन्छ, यहाँ आएर दर्शन गर्दा के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब हुन त भगवान्लाई दर्शन गर्दाखेरि अब सकेसम्म राम्रै हुन्छ होला भन्ने आशा चाहिँ छु। अब जे जस्तो भए पनि जाने बुझेसम्म गर्छु भन्ने चाहिँ हाम्रो पनि आत्मा छ।
अब के गरिदिनु पर्ला सरकारले, सम्बन्धित निकायले अब यसलाई राम्रो बनाउन, अझै राम्रो बनाउनलाई के माग छ तपाईँहरूको?
अब माग त हामीले त सकेसम्म अब पहिला पनि पोहोर पनि हामीले यति माग गऱ्यो, अब यति मन्दिरलाई पनि त्यति बनायो, अझै पनि अब माग त।
हाम्रो लागि चाहिँ मलाई चाहिँ अझै पनि गाडी ल्याएर चाहिँ यो तल डाँडासम्म बाटो खनेर गाडी ल्याउनु पाए, हामीले भनेको जस्तो हुनु पाए झन् जन्तरी आमालाई झन् खुसी, हामीलाई खुसी लाग्थ्यो नि। हामीले भनेको जस्तो हुँदैन। अब सरकारले त दिनुहुन्छ अलिअलि। यो बाटो खन्यौँ हामीले, यो मन्दिर बनायो, अझै पनि बाटो गाडीको बाटो यहीँसम्म ल्याउनु पाए हामीलाई पनि धन्यवाद हुन्छ जस्तो लाग्छ।
विभिन्न भाकल गरी पूजा आजा गरे मनोकांक्षा पूरा हुने विश्वासले टाढा टाढाबाट पनि दर्शनार्थीहरू मेलामा आइपुग्ने गर्दछन्।
हजुर, यहाँ चाहिँ हाम्रो बुद्धिस्टको मात्र नभएर हिन्दूहरूको पनि सबै यो चाहिँ सङ्गुल जस्तै यहाँको मूल पुजारी हाम्रो मान्छे भए पनि यहाँ चाहिँ जस यहाँको चाहिँ मूल चाहिँ सबैजनाले मान्ने, सबैजनाले यहाँ चाहिँ धर्मको रूपमा उहाँहरू चाहिँ पूजा गर्न आउने देखेको छौँ हामीले यहाँ।
यहाँ अब कुनै अब बाटोहरूको अझै राम्रो सुविधा भए, अब प्रचार प्रसार धेरै भइदिए, अब त्यस्तै हो, सुरक्षा निकाय राम्रो भइदिए अझै व्यापक हुन्थ्यो होला भन्ने लाग्छ।
अब यहाँ आइसकेपछि आफ्नो मनको मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने विश्वास छ होइन?
साधारण त पुरै भएको जस्तो मान्नु पर्यो अब।
कति पटक आउनुभयो हजुर यहाँ?
खै अब यसमा त बाध्य छैन, पहिला सानो बचपनमा चाहिँ भागेर पनि आयो है, अनि अहिले आफू पनि फेरि बुढाबुढी हुँदै चाहिँ अब योभन्दा 3 वर्ष अगाडि आएको, अनि अहिले चाहिँ 3 वर्ष पछाडि फेरि आउँदैछु हजुर।
के भन्छन् त मेला र यस तीर्थस्थल सम्बन्धी पुजारी निमा शेर्पा?
तपाईँले चिताएको चारवटा कुरा पुरा हुन्छ होइन। अनि यहाँ यताउता अब तपाईँ मन्दिरमा हुन्छ नि, रोकबेर गर्दा यताउता गर्नु भएन, फोहोर गर्नु कटबिट गर्नु भएन। अनि वर्षमा दुईचोटि मेला लाग्छ यहाँ, असार प्रत्येक असार पूर्णिमा लाग्छ, अनि त्यसको एक महिना पछि फेरि जनै पूर्णिमा बजार लाग्छ। यसपालि चाहिँ के अरे तपाईँको जनै पूर्णिमा दुईचोटि भयो, अनि जनै पूर्णिमा अस्ति 13 गते भयो होइन, 13 गते पनि मेला लाग्यो। यसपालि अलिक कम्ती नै भनौँ न पहिलाभन्दा पनि, पहिला चाहिँ निकै ठुलो लाग्थ्यो, यसपालि अलिक सानो हो पहिलाभन्दा पनि। यसपालि दुईचोटि मेलाबाट अलिक सानो लाग्यो, नभए पहिला चाहिँ योभन्दा अलिक ठुलै लाग्थ्यो, यसपालि पनि ठुलै हो मेला चाहिँ।
हजुर, यो तीर्थस्थललाई हामी के भनेर पुकार्छौँ?
हामी चाँगे आमा, चाँगे आमा,
चाँगे चाँगे आमा भनेर पुकार्छौँ होइन। जस्तै तपाईँहरू पूजा गरिराख्नु भएको छ, कति वर्ष अगाडिदेखि यो मेला लाग्दै आएको केही त्यस्तो केही छ?
अब वर्ष त त्यो अब पुर्खादेखि नै हो नि, अब हामी त भर्खर भर्खर हो, हामीले गरेको पनि भर्खर होला 15-20 वर्ष कति भयो। अनि बाजे थियो, बाजे बित्नु भयो, मैले गरेको।
ए हजुर, भनेपछि वर्षेनी 10-12 हजार मान्छे आउँछन् यहाँ दर्शन गर्नको लागि।
आउँछ।
कुन कुन क्षेत्रबाट आउँछ, कुन कुन ठाउँबाट आउँछ?
अब तपाईँको यो ओखलढुङ्गा जिल्ला, सोलु जिल्ला, काठमाडौँबाट आउँछ, सबै जिल्लाबाट आउँछ। आउनु
यो सङ्कलन भएको बेटीहरू के गर्नुहुन्छ?
बेटी पछि तपाईँको यो असार पूर्णिमामा तपाईँको फेरि पाठ पूजा लामा ल्याएर यो पाठ पूजा गर्छ, एकचोटि ठुलै पाठ पूजा गर्नुपर्छ। यो गाउँले सबै सोध्नुपर्छ, सबैलाई खुवाउनुपर्छ, ठुलै पाठ पूजा गर्नुपर्छ एकचोटि।
लगभग वर्षमा लगभग कति उठ्छ?
वर्षमा लगभग त्यही 15-16 उठ्छ।
विभिन्न समुदायले आफ्नै ढङ्गबाट यस तीर्थस्थललाई पुकार्ने र पूजा गर्ने गरिन्छ। जन्तर आमा, चाँगेस्थान माई, चाँगे बाबा, चाँगे आमा भनी।
यहाँ जति पनि भक्तजनहरू आउनुभएछ उहाँहरू पनि धेरै छन्, उहाँहरूलाई पनि राम्रो होस्, यहाँ आएर मागेको कुरा पुगोस्, चिताएको कुरा पुगोस्। कति गाडी रिजर्भ गरेर आउनुभएको छ, कति ठाउँबाट कति मान्छेहरू भिडभाडबाट आउनुभएको छ र हामी पनि आएर यहाँ दर्शन गरिरहेको छौँ। दर्शन गर्नको लागि हामी आएको हिजो काठमाडौँबाट आएको।
हजुर, म फर्स्ट टाइम हो, हुन त म यहीँको लोकल हो, त्यही पनि फर्स्ट टाइम यहाँनिर।
कस्तो लाग्यो त हजुरलाई?
एकदम ठिक छ, जनताहरू धेरै आउनुभएको छ, महानुभावहरू होइन, एकदम ढोग्ने क्रम के ऊ चाहिँ छ होइन, एकदम राम्रो भइरहेछ हजुर।
हजुर, हामीले फुलपाती चिता चढाएर त्रिशुल चढाएर मान्छे बाबु।
हजुर, यो धामी झाँक्रीको लागि पनि यो एकदम महत्त्वपूर्ण तीर्थस्थल हो।
हजुर,
थोरै बोलिदिनुहोस् न यहाँको विषयमा।
हो बाबु, राम्रो छ, हामीले मान्ने हो, गुन्ने हो।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छ बाबु, खुसी छ। यस्तो राम्रो मन्दिरमा आइपुगे, समय सालमा फेरि आउनु पाओस्, सन्चो सुबिस्ता होस्।
काठमाडौँ, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुको सल्लेरीसम्म सडक सञ्जालले जोडिएपछि दर्शनार्थीहरूलाई मेलासम्म आइपुग्न सहज भएको छ।
म लगभग अब बच्चामा त धेरैचोटि आएको, यो हाम्रो आफ्नो ठाउँ भएकोले अब यहाँ चाहिँ अलिकति हरेक कुरा चाहिँ व्यवस्थापन अलिकति राम्रोसँग हुन पायो भने होइन। जस्तो मन्दिरमा अहिले अस्ति अब जिल्ला विकासबाट बनाएको के अरे बजेटबाट गरेको छ भने वाल वरिपरि लाउनु भएको छ, योभन्दा अगाडि थिएन। अनि त्यो अहिले पनि अब जस्तो दर्शनार्थीहरू आउने एउटा मात्रै बाटो छ, त्यसको लागि चाहिँ मेरो विचारमा चाहिँ त्यसलाई चाहिँ एकतिरबाट आएर अर्कोतिरबाट जाने यसरी बनाउने र यहाँको लागि चाहिँ अब बजार व्यवस्थापनमा जस्तो टोयलेटहरूको लागि चाहिँ अलिकति केही मात्रामा अब एक दिनको लागि मात्रै भए पनि अब टेन्टहरू राखेर अब त्यसलाई चाहिँ हल्का व्यवस्थापन, अब जस्तो यहाँको सिसीहरू भयो, अब यहाँ चाहिँ अहिले फोहोर व्यवस्थापनमा त महिलाहरू छ, अब गर्दा पनि सकेसम्म टोयलेटहरू व्यवस्थापन गर्न पायो भने अनि अलिकति धेरै राम्रो हुन्थ्यो। यहाँको अब तीर्थ भन्नाले अब धेरै नै मोह भन्छ, अब मान्छेले चाहेको अनुसारले पुऱ्याउने, अब सोचेको कुराहरू पुऱ्याउने, जस्तै यहाँ आउँछु भनेर भनिसकेपछि आउनै पर्ने, अब उहाँहरूले अब जे चिताए त्यो पुग्ने। र यहाँ चाहिँ अब धेरैले भन्छ अब यहाँ शेर्पाहरूको पनि एकदम के अरे देउता धेरै न्यायछिमु भन्छ। अनि त्यस हिसाबले यहाँ धेरै दर्शनार्थी अब यहाँ चाहिँ शेर्पा मात्र नभएर भएभरको सबै अब दुई चार जिल्लाको अब वरिपरि नजिकको जिल्लाको सबै मान्छेहरू आउने गर्छन्। यहाँ अब सबै जातिको मिलेर चाहिँ अब यहाँ दर्शन गर्छन्।
स्थानीय स्तरबाटै चलाइरहेको यस मेलालाई कुनै सङ्घ संस्थाको सहयोग छैन।
यो मेलाको प्राकृतिक सुन्दरता पनि छ एउटा, धेरैजना अब घुमफिर गर्नको लागि पनि राम्रो छ, भ्यूहरू हेर्नको लागि पनि आउनुहुन्छ। अब यो अरू विशेषता त त्यही हो नि, अब तीर्थमा गएपछि धर्म सर्म हुन्छ, यताउति चिताको कुरा पुग्छ भन्ने एउटा त्यो मान्यता पनि छ।
व्यवस्थापन कस्तो पाउनुहुन्छ र के गर्नुपर्छ यस व्यवस्थापनको कुरा चाहिँ?
व्यवस्थापन पहिले भन्दाखेरि अलिकति सुधार भएको हो, अझै अब धेरै सुधार गर्नु त बाँकी नै छ, जस पहिलेभन्दा अलि राम्रो छ अहिले।
के गर्दा राम्रो होला जस्तो लाग्छ यहाँलाई?
अब यो अलि स्टलहरू अलि राम्रोसँग बनाएर यो मेलालाई चाहिँ एक दिन मात्रै लाग्ने हुँदाखेरि अब यो यहाँ भेट्नलाई पनि एकदम यो दर्शन गर्नलाई पनि गाह्रो हुने भइरहेछ। यो मेलालाई चाहिँ 2 दिन 3 दिनसम्म लाउनु पाएदेखि चाहिँ अलिकति दर्शन गर्न सजिलो नै हुन्थ्यो, अनि यहाँको यो व्यापार व्यवसाय पर्यटक हिसाबले सबै कुरा वृद्धि हुन्थ्यो जस्तो लाग्छ।
यदि मेलालाई व्यवस्थित गरी बढीभन्दा बढी प्रचार प्रसार गर्ने हो भने आन्तरिक पर्यटक विकासको लागि यो स्थान उत्कृष्ट बन्न सक्छ।